दुर्गा प्रसाई छुट्नु भनेको र खड्ग प्रसाद गिरीलाई रातभरि निद्रा लाग्दैन। भोलि पर्सिदेखि नै उसले बौलाएर अरू अन्य नयाँ टिकटकमा सामाजिक सञ्जालमा हैन गाली गर्न लायक दुई चारवटा शब्द सुनिन्छ, अरू टिकटकहरू आउँछन्। दुर्गा प्रसाई भित्र पस्यो भनेदेखि सराप्न मिल्ने, तर दुर्गा प्रसाईलाई ठेगानलाई भन्ने शब्दहरू एक दुई ठाउँमा पाचा पुच्चा आउनेछन् खड्ग प्रसाद गिरीबाट। र दुर्गा प्रसाई भित्र हालियो भने त्यसले केही समयलाई यो गठबन्धन अलिकति अगाडि बढ्नेछ, तर यो त्यति कुहिनेछ र त्यति गनाउनेछ। यसले हिजो गाली गर्दाखेरि फर्केर हिँड्ने ठाउँबाट भाटो नहानिकन जनतालाई चित्त पुग्दैन, त्यो अवस्थामा यिनीहरू पुग्छ।
भनेको अर्थ जसरी हुन्छ यी राजनीतिक दलका नेताहरू आफू आफैमा बदनाम हुने काम गरिरहेछन्।
सकियो। यो त नुवाकोटा गोरु जुदाए जस्तो यिनको सिङ माथिया हेर्नुपर्ने छ,
दुर्गा प्रसाई छुटे पनि नछुटे पनि, छुटे भने राजावादी आन्दोलन अगाडि बढ्ने देख्नुहुन्छ।
नछुटे पनि। राजावादी आन्दोलनमा अब दुर्गा प्रसाई छुटिसके पछाडिको अब आउने, अब यो बर्खा सुरु हुँदैन। दुर्गा प्रसाई पछाडिको मुङ्सिर 7 जिन्दाबाद अहिले घोषणा गर्छु। त्यसमा ठाडे भनिनेछ, राजा चाहिन्छ भनेर राप्रपाको नेतृत्व गर भन्ने मान्छे राजीनामा नदिकन प्रवेश नगर्नु होला भनेर ब्यानर राखेर मात्रै सडक आइन्छ
त्यो भनेको म राप्रपाको नेता हुँ भनेर आजसम्म भनिरहेका व्यक्तिहरू यदि राजा चाहिन्छ भनेर
भनेरका मान्छेले राजा चाहिन्छ भनेर समर्थन एकबद्धता जनाउनलाई पनि बानेश्वरबाट राजीनामा दिएर आउनुपर्छ। राजेन्द्र ओलीले
भनेको पार्टीबाट राजीनामा दिएर अनि बल्ल सडकमा जानु,
बल्ल सडकमा आउन पाउँछ। निष्ठावान राजावादी हो भने, होइन भने नक्कली राजावादी हो त्यो जान्छ।
होइन भने उसलाई, होइन भने ऊ घुसपेठिया हो, घुसपेठिया हो त्यो।
त्यो घुसपेटिया मात्रै हो र घाती हो।
यदि दुर्गा प्रसाईले फेरि अदालतबाट छुट्ने प्रक्रियाबाट जेल हिरासतबाट छुटेर आन्दोलन गर्ने, आन्दोलन गर्दाखेरि पनि कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले
राप्रपा आउनु भनेको आयो भने त्यो आमाशयभित्रको भाइरस हो,
घुसपेठिया हो राजेन्द्र लिङ्गदेन त्यति बेला,
आमाशयभित्रको भाइरस हो जसले राजा ल्याउँदैन।
त्यति ठुलो समस्या।
अहिले पनि जनताले राजेन्द्र ओलीले राजा ल्याउँछ भनेर राजावादी भनेर मलाई गाली गरेर त्यसलाई राम्रो मान्छे भन्छ भने नि त्यो अझ त्यसका आँखा खोल्नलाई 113 वर्ष अझै बाँकी लाग्छ, समय लाग्छ।
लिङ्गदेनलाई, कमल थापालाई, नवराजजीहरूलाई विश्वास गर्ने त्यस्तो हुन्छ।
यी सबै बेफाका पात्र हुन्। तपाईँले पुरानो भेद के त्यो पिशाच जगाउने भन्छन् नि, वास्तविक पिशाचहरू भनेका यी हुन् जो पूर्व पञ्चहरू जसको कारणले गर्दा त्यो व्यवस्था गएर यो व्यवस्था आएको हो, त्यो हो नलीखुट्टो मसानको, जसले त्यो नलीखुट्टो फुकेर हिँड्छ नि त्यो हो नलीखुट्टे। एडभान्स हुनका लागि राजा स्वयं फर्केर 45 साले राजा बनेर आउँछ भने नि त्यो मसान घाट हो, मसानको दाहिने खुट्टाको नलीखुट्टो हो। 91 के यो 2025 को अहिलेको 2081 साल 82 सालको आम जनताको एजेन्डा बोकेर राजा यो देशमा राजगद्दी सम्हाल्छ भनेर आउने हो भने नि देश र जनताको मसिया हो, तर 82 मोडलको आउनुपर्छ। मोडल 45 को गाडीले टिप गर्नेवाला छैन। युरो 6 मोडल 2082 मा आउनुपर्छ।
अब अर्को एकजना व्यक्ति भन्नुहोस्, रवि लामिछाने छुटे के हुन्छ, थुनिए के हुन्छ? थुनिन त थुनिएकै छ,
रवि लामिछाने अब सोध्नै पर्दैन, रवि लामिछानेलाई अब छुट्दैन।
छुटे के हुन्छ? अब थुनिएकै छन्, छुटे के हुन्छ?
रवि लामिछाने यो सरकारमा भएको भाँड भैलो निर्वाचनमा जानभन्दा गाह्रो परेर रेशम चौधरीलाई रेशम चौधरीकी बुढीले अहोरात्र खटेर प्रचण्ड ओलीका घर गएको गई गएको गई गरेर आफ्नो पति छुटाएजी गरेर पतिव्रत धर्म निर्वाह गर्दै हिँड्या, थाहा छ नि तपाईँहरूलाई। त्यतिसम्म गरेर हिँडे रासोपाका 20 जना भने र त्यो अवस्था यहाँ खाँचो परो सदनलाई 21 को भने रवि छुट्ने केही चाँडो सम्भावना छ, नत्र 2084 को निर्वाचन रवि लामिछाने भन्ने व्यक्ति रूपन्देही कारागारबाट सरुवा भएर दायाँबायाँ कारागारभित्र है, जहाँसुकै सरुवा भए पनि कारागारभित्र हुन्छ, भित्रबाट त्यो पार्टीले गतिलो सदस्यहरू आउँछ।
काठमाडौँ त आउन पाएन यहाँ सरुवामा आएको।
त्यो नपाए त्यहीँबाट गर्मी ठाउँमा त्यहीँबाट भोलि पर्सि शीतल भइहाल्छ नि, त्यहाँ होइन? काठमाडौँ
कठ्याङ्ग्रिने जाडो पनि हुन्छ, कठ्याङ्ग्रिने जाडो पनि हुन्छ।
कठ्याउनु जाडो भयो भने त सिरो गढौँला, त्यो लगिदिन्छन्, केही छैन। सिरो गढाए पनि फोटो निक्लोसले खिचेर लिएर आइहाल्छ नि, देखाइहाल्छ नि हामीलाई, होइन? त्यो केही फरक पर्दैन। त्यो रवि लामिछानेको पार्टीमा रवि लामिछाने जेलभित्र बस्दाखेरि कम्तीमा 2:5 ले रासोपाको मत सङ्ख्या र सांसद सङ्ख्या बढ्छ रविभित्र हुँदा।
अझै पनि राजसभाको सङ्ख्या बढ्छ भन्दै हुनुहुन्छ,
अर्को विकल्प आएन भने रासोपाको मैले देखाएको छु छर्लङ्गे शिरमा पानी परेको छैन,
खुट्टा मात्रै भिजेको हो।
शिर खुल्ला भइसक्यो, तल चुहानमा खोलाको निकासमा बाढी भीषण आएको छ। अहिले गाउँमा तपाईँको के हालत भएको छ थाहा छ तपाईँलाई? म त कहिलेकाहीँ गाउँ जाने आउने गर्छु नि। केन्द्रबाट कोही जानु पर्दैन, जिल्लाबाट कोही चाहिँदैन। वडामा केटाहरू जम्मा हुने, फलाना घर खाली छँदैछ, पार्टी कार्यालय खडा गरिहाल्ने, होइन? रासोपा जिन्दाबाद, घन्टी चिन्ह जिन्दाबाद भन्ने निलो त्यो चित्र छँदैछ, घन्टीको झन्डा बनाइदियो भने दाढी बनाइदिइहाल्दो रहेछ। त्यो प्रेसमा गए पछाडि बनाइहाल्ने, 20 जना 25 जना भइहाल्ने, कमिटी गठन गरिहाल्ने, गाउँले जम्मै आउने, ताली पड्काइहाल्ने, घन्टी बजाइहाल्ने।
गाउँ गाउँमा माहौल बनाएको छ राजसभाले।
गाउँ गाउँमा माहौल त्यस्तो छ। रविलाई बदनाम गर्यो भनेर काङ्ग्रेस एमालेहरूलाई अब हेर्नु तपाईँले, दुईटाले दुवैजना मिलेर सँगै चुनावमा भोट माग्न जानुपर्छ। 84मा एमाले भिड्न जानुपर्छ।
काङ्ग्रेस र एमाले मिलेर राजसभासँग भिड्न जानुपर्छ,
भोट माग्न जाँदाखेरि सुरक्षाको निम्ति दुइटै एकैचोटि कार्यक्रममा हिँड्नुपर्छ अधिकांश ठाउँमा, नत्र जनताले ढुङ्गाले हान्दैनन्, मुख यति छोड्छन् नि।
स्थिति त्यो छ।
बाटो हिँड्दाखेरि पनि भोट माग्न जानेलाई लाज हुन्छ। अब काङ्ग्रेस र एमालेलाई के कुरो गरे गाउँमा अहिले जेनुन एमाले जेनुन माओवादी भन्ने, मलाई मेरो परिवारभित्रबाट मलाई भोट नहाल्ने। म तपाईँलाई एउटा कुरा भन्छु, मेरो वडामा मलाई दुईजना एमालेका, अहिले एउटा समाजवादी अर्को एमालेमा छ, एमालेबाट वडा अध्यक्ष नि भइसक्या, गाउँ कमिटी सभा सचिव पनि भइसक्या, म पनि गाउँ कमिटीको अध्यक्ष भएको मान्छे हो। म नेपाली काङ्ग्रेसबाट काङ्ग्रेसको व्यक्ति हुँदाखेरि पनि एमालेबाट दुईजना भाइहरूले म र उनीहरू तिनजना मिलेर बनाएको भन्नुपर्छ। मेरो गाउँ जाने पुल चन्दा उठाएर हातमा पैसा मागेर 14 लाखको आरसिसी पुल बनाएको र गाउँको माझाबाट बाटो लिएर गएको। अहिले हेर्न हेरि नसक्नु कालो छ मेरो बाटो। मेरो गाउँको माझाबाट बोर्डिङका विद्यार्थीहरूले बच्चा यसरी टिपेर लिएर गएर हाल्छ। मलाई काकाहरू के भन्थे भने, बा भोलि पर्सि हामीले त पाएनौँ काकालाई, मैले बाटो गर्दाखेरि बारी नदिँदाखेरि काकासँग बारी माग्दाखेरि, बा मलाई यो बाटो गाउँको माझाबाट हिँड्न देऊ, हामी खोलो तर पारी गएर पढ्यौँ, बोर्डिङको गाडी सरर आएर हाम्रा छोराछोरी तिम्रा नातिलाई यहाँबाट टक्क बसा हालेर लिएर गएर पढाएर बेलुका लिएर आएर यहाँ खत्रक्क ओह्रालिदिन्छ भनेको थिएँ। ए बाबु तैँले मलाई 50 सालमा भनेको कुरो हेर, म नाति कुरेर बस्या, ऊ गाडी आयो, बज्र स्वाटै रहेछन् गाउँमा। त्यसो भन्ने काका त्यहाँ छन्, त्यही त्यो पुल चन्दा उठाएर बनाएको, गाउँको माझाबाट बाटो त्यसरी लिएर गएको मान्छे म। मेरो गाउँमा भोट हाल्दाखेरि चुनावमा म आफै चुनाव लडेको, जित्ने घन्टी पनि होइन, जित्ने धनीमानले जित्ने हो, जसको पैसा छ उसैले चुनाव जित्छ भनेर भोट माग्न जाँदाखेरि चुनाव कसले जित्छ भन्थे होइन। सिरियसली मलाई कसैले माइकमा रेकर्ड गरौँ भनेदेखि यी गोकुलेलाई नै हराउने हो, शिवलाई नै पल्टाउने हो, चुनाव म जितेर जान्छु, यी फटाहरूलाई हराउनुपर्छ भन्ने हो। पछाडि ए जम्मैतिर घुमिस् कसको छ है माहौल भन्थे। म के भन्थेँ थाहा छ? भोट गर्ने बेला चुनाव कसले जित्छ भने शिव हुमाई पनि ती थियो, गोकुल बास्कोटा पनि ती थियो, चुनाव कसले जित्छ भने हुनेखानले जित्छ भने मैले, हुनेखानीले
जसले खर्च गर्यो उसले जित्यो।
हुनेखानले जित्छ भने। अनि को हुनेखानी भने चाहिँ को नि, को चाहिँ हुनेखानी को चाहिँ छैन अहिले, दुवैको आर्थिक हैसियत त उस्तै छ त भनौँ भने है हुनेखानी भने 70 करोड, शिव 70 करोड छ नि, 70 करोडले चुनाव जित्छ भने मैले हो। ती शिव त्यो काङ्ग्रेसको उम्मेदवार शिव हुमाई मेरो दाजु, पहिलाको त नेता उही हो नि त मेरो काङ्ग्रेस हुँदाखेरिको, ऊ त्यहाँ हुँदाखेरि सुन्ने गोकुल पनि छ, ऊ पनि रिसाउँदैन किनभने जित्छ भन्थ्यो 70 करोड गाली गर्दा। ऊ अब विपक्षलाई के भयो, 70 करोडको आरोप लगाइदियो ठाडै अगाडि, ऊ पनि रिसाउँदैन, दुइटै जम्मै गलल्ल हाँसे। तेरो चाहिँ कति आउँछ? मेरो त छैन भोट होइन, तेरो कति आउँछ भने मेरो जति हाले बुढीले हाल्दा डबल हुन्छ।
मेरो भोट छँदैछ, बुढीले दिन्छु भने छँदैछ, डबल भइहाल्यो, कसको बाबुको तागत हराउनलाई भने यति। अब मैले यो किन भने त्यो गाउँमा त्यति काम गरेर आइयो। मेरो टोलमा मेरो आफ्नो घरमा 30 देखि 32 भोट छ। छोरा बुहारी छोरीहरू बालिग भइसकेका भतिजाहरू, दाजु भाउजू बा काका बा काकी आमा काका बा होइन, काका बाहरू आमा सहित गर्दाखेरि 32 भोट घरमा छ।
तर भोट छैन,
पुरै वडाभरिको भोट लिएर गएर खनाएर गन्दा 16वटा भन्दा नागेकै होइन, जम्मा 16 भन्दा आएकै होइन मेरो। त्यहाँ मैले यो किन भने 16वटा आयो भनेर कस्तो आफ्नो बेइज्जत गर भन्छ भन्ला मान्छेले। सोचले जेसुकै भन्नुहोस्, मलाई मतलब छैन। म चिनिन गएको थिएँ, मलाई काङ्ग्रेस एमालेलाई गाली गर्नु थियो, म चुनावमा त्यसका निम्ति गएको। चुनाव जितिँदैन थाहा छ। 10,000 रुपियाँ तिरेर निर्वाचन चिन्ह लिए पछाडि फटाहरूलाई भोट हाल्नु पर्दैन, मैले डाकालाई भोट हाल्नु परेन नि त। मेरो भोट त मलाई हाल्न पाएँ नि मैले। त्यसका लागि यिनलाई गाली गर्न पाएँ उम्मेदवारको नाममा। मेरो भोट कम्तीमा डाकालाई गएन, कम्तीमा मेरै भतिजाको काकालाई त आयो नि भनेर उठ्या मान्छे मेरो गाउँले भोट कहाँ हाल्यो थाहा छ? 95 94 भोट घन्टीमा मेरो टोलबाट। समाजवादीको बिग्रिया मतको कारणले हारेको समाजवादीको वडाध्यक्ष 552 भोटले हारेको हो, 83वटा भोट बिग्रिएको, होइन 52 भोटले हारेको, उसको भोट बिग्रिएको गठबन्धनको कारणले गर्दा के तलमाथि हाल्दाखेरि उपमेयरमा रुखमा हाल्न पर्ने, क्रस भोटमा झुकिएर अनि उपमेयरमै कलममा हालिदिए, वडाध्यक्षको कलममा हाल्न पर्ने, कोलम फरक भएर चुनाव हारेको मान्छे उसको पार्टीको भन्दा बढी समानुपातिक भोट घन्टीले ल्यायो काभ्रेमा।
क्रस भोटमा झुकी।
म तीकोले भोट नलिएर आएर दिनेश हुमागाई भन्ने भाइले हो, हामी सँगै हिँड्थ्यौँ भोट माग्दाखेरि, आवाला हाल्यो रमाइलो गरेर हिँड्थ्यौँ, उसले भोट लिएर आयो टिभीको भोट। अरू कसैलाई नि 13 जनालाई त दुईवटा तिनवटा, एउटा मादल एउटा राप्रपा भन्नेको होइन, 1090 भोट दुइटाको 100 कट क्रस गरेर अनि एउटा स्वतन्त्र डोजरमा 100 कट्या हो, अरू जम्मै बैकीलाल बैकीलाल 100 कम। अनि मैले 100भन्दा माथितिर जानलाई 380 भोट आयो भनेर हिँडेँ, तिनवटा घरको 80वटा बाहिरको, 100भन्दा बढी भयो 380 भयो। जनता त्यहाँ छ क्या, मैले देखेर आएको त्यहाँ छ,
विगतमा गरेको थिएँ मैले भनेर पुरानो सुनाएर हुनेवाला छैन अब।
हाल्दैन। अहिले पनि त्यही बाटो गाडीमा जान्छन्, जम्मै जान्छन् होइन, सबै गर्छन्।
तर यो बोधराजले चन्दा उठाएर बनाएको बाटो भन्ने मतलब छैन,
यो चन्दा थाहा छ, अहिले पनि थाहा छ, अहिले पनि चन्दा उठाउने केही गर्ने बेला जिम्मेवारी लिएर भन्छन्, सबै गराउँछन्।
तर भोट हाल्दैनन्।
गत वर्ष खोलो तर्ने ठाउँमा फड्किहाल्नु सँगै बोक भने, ओइ फड्किहाल्नु सक्नु पर्दैन तैँले, चुनाव त उठ्छस्, गाउँले भोटमा नआउलास् भने। मेरो भोट कतिवटा थियो त्यहाँ, त्यतिवटा हाल्छु म फड्के। तर्ने कतिजना भागसर कति हुन्छ भोट हिसाब गर, त्यस पछाडि गर्छु, हेरेर बसेर ल हाल हाल भनेर भने। तिमीहरूलाई समाजसेवा त्यत्रो पुल बनाइदिएँ, अहिले फड्किहाल्न मैले ढुङ्गा बोक्ने भनेर भने। ए त्यसो भन्छन् भने के भन्ने, तिनलाई नभने कसलाई भन्ने, तिनलाई नभने कसलाई भन्ने?
समाज परिवर्तनशील छ। रवि जेल गए भनेर रासोपाका नेता कार्यकर्ता आत्तिनुपर्ने आवश्यकता पनि छैन, झन् उल्टै उत्साह बढेको छ।
अहिले छैन हो
रवि 84मा हिरासतभित्रै हुन्छन्, तर रासोपाले चुनाव जित्छ।
हुन्छ। अब मैले यो कुरो तपाईँलाई अगाडि लिएर आएर कसरी भने भन्दाखेरि, त्यतिखेर मेरो खिसीट्युरी गर्नेहरू मलाई भोट आएन भन्ने टेन्सन छैन नि त। यहाँबाट काठमाडौँ 20 वर्ष अगाडिदेखि काठमाडौँ बसेर, 20 वर्ष अगाडिदेखि 30 वर्ष भयो म काठमाडौँ बस्या, परिवारसहितै आएर काठमाडौँ बसेको 20 वर्ष भयो मेरो सब परिवार होइन। दिवालीका दिन र दसैँमा काकाबाट टिको लाउन गएर अनि गाउँले निम्ता भने बेला मात्रै गाउँ गएको मान्छे म। काठमाडौँबाट गाडी के धुलीखेल गएर नोमिनेसन गरेर फर्केर काठमाडौँ नै आएर अनि युट्युबमा गफ गरेर अनि गाउँमा गएर भोटले भन्दा भोट दिएन भनेर मैले रिसाउनु ठाउँ छ?
छैन, छैन।
छ? मलाई भोट हाल्नु भने त त्योभन्दा मूर्ख कोही होइन भन्छु नि मैले, होइन? त्यसलाई दिने हो, जो गाउँमा गाउँलेको सेवा गरेको छ त्यसलाई हाल्ने हो नि त। त्यो उसले दिएन भने मलाई टेन्सन छैन, त्यही भएर म खुसी साथ मेरो भोट यति भनेर भनेको छु। तर म अहिले के ह्याप्पिनेस छु थाहा छ? मैले 10,000 रुपियाँ पैसा नोमिनेसन हालेको होइन। आज बोधराज नेउपानेले नगरकोटको बाटो जाओस् या कुसादेवीको पनौती हुँदै झरोस् या रवि ओपीको, चाहे अनेकोट हुँदै पाँचखाल झरोस्, चाहे दोलाटबाट पारी गएर होइन बङ्गलोमा जाओस्, काहीँ होइन केही गर्नु पर्दैन।
झन्डै जिल्लाले त लगभग सर्लगै चिन्यो,
त्यो बाटो जाँदाखेरि मैले लगभग लगभग 10,000 रुपियाँ नोमिनेसन गर्दाखेरि मेरो जफत भएको रकम राज्यको 10,000, त्योभन्दा बढी कर गरेर चिया खुवाइसके हो मलाई जनताले। जनता हुन् नि त्यहाँ, भोट हालिएन सर, खानु न, भोक लाग्यो चिया र खाजा खाएको, चिया र खाएर अब कति भयो मेरो पैसा भनेर काउन्टरमा जाँदाखेरि बल्ल बल्ल एकचोटि तपाईँलाई खाजा खुवाउन पाइएछ होइन, आजको पैसा म लिन्न सर, तपाईँ जेसुकै भन्नुहोस् म पैसा लिँदै लिन्न ल भन्ने होटल पनि पाएँ।
चिया त हामीसँगै बसेर
बस्नु न सर, एक कप चिया त खाइदिनुहोस्, हाम्रै बसिया खानुहोस् त भनेर पैसा तिर्दिने मान्छे नि पाएँ नि त अहिले। अब मलाई चुनाव जितिरहनु जरुरत छ? म नामको निम्ति समाजमा बाहिर निस्किया, मलाई मेरो नामले चिन्दो रहेछ, मलाई धन कमाउनु थियो भए पो मेरो भोट पुगेन, मलाई नाम कमाउनु छ, मलाई समाजले चिनोस् भन्ने छ, समाजले मलाई चिनिगो
जित्नु थियो मन जितिगो,
जितिगो लिएर आइहालेँ। चुनाव दुईटा मिसिन नभए पछाडि जितिँदैन, मलाई थाहा छँदैछ। म दुइटैबाट सुकुम्बासी, न मसँग भिसिआर मिसिन छ न मसँग एमसिआर मिसिन छ, दुइटै मिसिनको अभाव भएको मान्छे। भोट आउँदैन भने मलाई थाहा छैन। भिसिआर भनेको भटमास चिउरा र रक्सी, त्यो खुवाउने हैसियत मेरो होइन। अर्को एमसिआर भने मासु चिउरा रक्सी, त्यो किन्ने हैसियत मेरो होइन। यो दुइटै मिसिन नभए पछाडि भोट आउँदैन, मलाई थाहा छँदैछ। अब सँगै लड्नुपर्छ कोसँग, 70 करोड हान्ने हो भन्ने छ, अरब अरब हान्ने हो भन्ने छ। अर्को छ फेरि सुडानी सिटौलाको आठपरिया, सुडानी सिटौलाको भागमा परेर गएको नेपाली काङ्ग्रेसमा, त्यस्ता छ पेट्रोल पम्प र ऊ जम्मा जोगाड गरेर पहिले सभासद भइसके, तिनका अगाडि खर्च गरेर मैले जित्ने होइन। नजिते पछाडि गाउँले दुःख पायो, मैले जिम्मेवारी राख्नु परेन, त्यही दिन भनेर हिँडेको थिएँ। तिमीहरूले मलाई जिताए मैले दुःख पाउने, तिमीहरूले सुख पाउने हो। तिमीहरूले मलाई हराएदेखि मैले सुख पाउने, तिमीहरूले दुःख पाउने हो। जे इच्छा लाग्छ त्यही गर। मैले सुख पाएँ म खुसी भएर हिँड्ने हो, होइन? सुख पाउनु छ भने मलाई दुःख दिए। आज सदना थिएँ भने पोको पोको चाउचाउको बोकेर गएर, एउटा एउटा बिल बोकेर गएर, एउटा एउटा सामान बोकेर लिएर गएर राज्यको कर कति जान्छ, यो करमा जनताको हिस्सा कति दिनौँ त्यति मात्रै सोध्थेँ म। महिनौसँग जाने कि अरू छैन कि भने जस्तो 100चोटि भन्दाखेरि त जनताले बुझ्थ्यो होला नि त, मैले कर यत्रो तिर्याएर छु, यो कर चुहावट हुँदै र भ्रष्टाचार हुँदै हाम्रो विकासमा ऋण मात्रै आउँदो रहेछ भन्ने कुरो जनतालाई जानकारी त गराउँथेँ नि म। त्यति गराउन पाएको भए अहिले सदना बोलेको कुरो त सबै भाइरल हुँदो रहेछ, मैले बोलेको कुरो त वाहियात हुँदो रहेछ, भाइरल हुन्छ भनेर चुनावमा भोट माग्नु गएको हो। एक्लै त गर्न सक्नेवाला ठाउँ थिएन, होइन? बहुमत आउने ठाउँ थिएन नि। तर सिस्टममा प्रजा राज्य चलो भनेदेखि त सुख त त्यसले पाउने हो नि, मैले पाउने हो, मैले मात्रै पाउने हो र?
त्यो कुरा नागरिकले बुझ्न जरुरी पनि छ।
है? अब नबुझे मलाई के लाग्छ? लाग्छ के होइन? सरापे सरापे गरेर 17,000 गठबन्धनको भोट बढी थियो। नेपाली काङ्ग्रेसले टेलिफोन गरी गरी गोकुलजी अलिअलि सहयोग गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भनेर विनिमय गरौँ नेपाली काङ्ग्रेसले भने। माओवादीले एमालेलाई भोट हाल्ने कुरै भएन, फुटेर गएको समाजवादीले एमालेलाई भोट हाल्छ? यिनीहरू त जानी दुश्मन हुन् नि। तिनीहरूले बेचेको पनि होइन, दिएको पनि होइन। जति भोट बेचेको नेपाली काङ्ग्रेसले।
काङ्ग्रेस र एमाले बिचको कारोबार हो,
अनि अब किन कसले त मैले भन्नै पर्दैन नि, बेचे चाहिँ काङ्ग्रेसले हो।
जसले जित्यो त्यसले किन्यो।
अनि गोकुल बास्कोटालाई नेपाली काङ्ग्रेस भन्ने काभ्रेलीले भ्रष्टाचारी भनौँ भने नि त्यसलाई दाँत झर्ने गरी हिर्काउनु भनेको छु मैले। नेपाली काङ्ग्रेसले गोकुल बास्कोटालाई भ्रष्टाचारी भन्ने अधिकार खोया सिधिसक्यो, त्यसले भ्रष्टाचारी भनौँ भने त्यसका 32मा 32 झर्ने गरी हिर्काउनु, किनभने गोकुलले भ्रष्टाचार गरेको पैसा छ, त्यो पैसा खानुपर्छ भनेपछि महाभ्रष्ट काभ्रे काङ्ग्रेस।
अन्तिममा यो आरोप लगाउनु भयो, काभ्रे काङ्ग्रेसले जवाफ पनि दियो।
एकदम खोलेर भन्छु नि म, मेयर भएका, उपमेयर भएका, वडाध्यक्ष भएका सबैले कसले गएर वा के अरे त्यो आशापुरीमा बुझो, कसले नगरकोटबाट तल्लापट्टि गएर थापो, कसले मेलम्चीमा गएर राति फर्केर आयो, होइन?
खोजेर हिँड्दा हिँड्दै मैले नभेटाएको होइन भने।
हवस् न्यौपानेजी, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।